वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षाको वित्तीय संवादमा म जीवन तपाईसँगै छु। आज हामी बिमामा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। वित्तीय र अर्थतन्त्रमै बिमाको महत्त्वपूर्ण भूमिका छ। लगभग आधा जनसङ्ख्या यो बिमाको पहुँचमा पुगे पनि आधा जनसङ्ख्या अझै पनि पुग्न बाँकी छ र अझ निर्जीवन बिमाको कुरा गर्ने हो भने त बाध्यकारी रूपमा आएको निर्जीवन बेगर मान्छेहरूलाई त्यति धेरै रुचि नभएको जस्तो पनि देखिन्छ। अब बिमा क्षेत्रको विस्तार विकास र बिमालाई सरल र सहज रूपमा आम नागरिककोमा पुर्याउनको लागि के गर्न सकिन्छ र बिमाको हालको अवस्था कस्तो र यसलाई अझै सुदृढ बनाउन के गर्ने, यिनै स्वरूपहरूमा आज हामी केन्द्रित हुनेछौँ। स्टुडियोमा हुनुहुन्छ डाक्टर रविन्द्र घिमिरे, उहाँ बिमा विज्ञ हुनुहुन्छ, पूर्व अध्यक्ष नेपाल रिइन्सुरेन्स कम्पनी लिमिटेड, सह प्राध्यापक पोखरा विश्वविद्यालय। डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
यो अहिलेको स्थितिमा बिमाको अवस्थालाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ, त्यहीँबाट सुरु गरौँ।
मान्छे जब जन्मिन्छ नि नमरिन्जेलसम्म र अथवा कतिपय अवस्था त मरेपछिका उसका धार्मिक र सांस्कृतिक अनुष्ठानहरू गर्ने बेलासम्म नै के त भन्दा आर्थिक खाँचो पर्छ। र मान्छे जन्मिएदेखि नमरिन्जेलसँग गाँस बास कपास स्वास्थ्य शिक्षा सुरक्षा जस्ता समस्याबाट चाहिँ जुधिराखेको हुन्छ र विभिन्न जोखिमहरूबाट चाहिँ गुज्रिराखेको अवस्था हुन्छ। र मान्छेको चाहिँ जुन एउटा सभ्यता सुरु भयो त्यो बेलादेखि नै उसले चाहिँ यिनै समस्याबाट जुझ्दै जोखिम व्यवस्थापन गर्दै गर्दै यहाँसम्म आएको अवस्था हो। र मान्छे एक्लैले आफ्ना ती सम्पूर्ण समस्याहरू समाधान गर्न सक्छ त भन्न सक्दैन। यसको लागि उसलाई समूहको आवश्यकता पर्छ। र बिस्तारैपछि राज्यको जुन निर्माण भयो र राज्यले पनि आफ्ना नागरिकहरूको चाहिँ ती सम्पूर्ण समस्या समाधान गर्नको निम्ति एक किसिमको करार गर्यो। एउटा के कन्ट्र्याक्ट थ्योरी अफ स्टेट भन्ने पनि तपाईँले सुन्नुभएको होला।
ती जोखिमहरूलाई सहज बनाउनको लागि
बनाउन वास्तवमा भन्यो भने मानिसलाई एउटा मानवीय रूपमा यो संसारमा जीवनयापन गर्नको निम्ति जुन एउटा सम्मानित रूपमा चाहिँ बाँच्नको निम्ति केही आर्थिक उपार्जनको आवश्यकता पर्छ, उसलाई केही स्रोत र साधन चाहिन्छ, सम्पत्ति भन्नुहोस् अथवा आम्दानी भन्नुहोस् अथवा जेसुकै भन्नुहोस् चाहिन्छ, त्यसको अझ समान वितरण पनि होस् राज्यमा भन्ने हिसाबले चाहिँ के त भन्दा यो बिमाको चाहिँ एउटा कन्सेप्ट आएको हो। र यसलाई हामीले तीन भागमा बाँडेर हेरौँ न। पहिलो कुरो त के भने पहिला त के हुन्थ्यो भने राज्यले आफ्ना नागरिकहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ र उसका सम्पूर्ण सुख दुःखमा चाहिँ साथ दिनुपर्छ भन्ने एउटा कन्सेप्ट। त्यो कन्सेप्टले के ल्यायो त भन्दा सामाजिक सुरक्षा ल्यायो, जस्तो वृद्ध भत्ता हैन, बेरोजगारी भत्ता, जस्तो कोही मान्छेलाई चाहिँ अब चाहिँ लामो समयसम्म अशक्त भयो भने अशक्तता भत्ता लगायतका कुराहरू कसले दिन्छ त? राज्यले दिन्छ। र त्यो बापत नागरिकले केही तिर्नुपर्छ त? प्रिमियम तिर्नु पर्दैन नि। हो, त्यो पहिलो स्टेज हो सामाजिक सुरक्षा भन्ने। अब दोस्रो स्टेज, तपाईँ हामी जस्तो आम्दानी भएको मान्छेले राज्यलाई ट्याक्स तिर्छौँ नि, त्यो ट्याक्स एकोमुलेटेड भएर बसेको हुन्छ। जस्तो कतिपय देशमा त 40%, 50%, 60%सम्म ट्याक्स तिरे अवस्था छ। त्यो कहाँ जान्छ त भन्दा त्यो एउटा सामाजिक बिमा भनिन्छ त्यसलाई, र सामाजिक बिमाको प्रिमियमको रूपमा जान्छ। र त्यसमा चाहिँ के त यसलाई चाहिँ कन्ट्रिब्युटरी पनि भनिन्छ। र अघिल्लो सामाजिक सुरक्षा चाहिँ नन कन्ट्रिब्युटरी भयो, र सामाजिक बिमा चाहिँ के हुन्छ त भन्दा योगदान पनि दिएर चाहिँ राज्यले चाहिँ आफै मात्रै सपोर्ट गर्न सक्दैन।
योगदान पनि दिएर
नागरिक जो नागरिकहरू सक्षम छौ तिमीहरूले केही कन्ट्रिब्युट गर, राज्यले धेरै कन्ट्रिब्युट गर्छ। जस्तो अहिले तपाईँको कृषि बिमालाई हेर्नुहोस् त, कृषि बिमामा एउटा 1 लाखको भैँसी छ भने मोटामोटी 10,000 रुपियाँ प्रिमियम पर्छ, 80% राज्यले तिर्छ, 20% जनताले तिर्छ, किसानले तिर्छ। त्यो अर्को भयो सामाजिक बिमा। र तेस्रो, जो एकदमै धनी मान्छे छ, आफै प्रिमियम तिर्न सक्छ, आफ्नो जोखिम आफै व्यवस्थापन गर्न सक्छ, उसले चाहिँ इन्सुरेन्स कम्पनी मार्फत जोखिम हस्तान्तरण गर्छ अथवा उसले चाहिँ के गर्छ त जोखिम बेच्छ भनौँ न, एक किसिमले प्रिमियम तिरेर तयार भएर बस्छ।
जोखिम भइहाल्यो भने त्यसको लागि पहिल्यै प्रि प्लानमा बस्छ।
भनेपछि यहाँ तीनवटा चाहिँ चरणहरू छ। तर हाम्रो चाहिँ मोटामोटी हिसाबमा चाहिँ के गर्ने चलन छ भने सामान्यतया अब बिमा सम्बन्धी धेरै थुप्रै पत्रकार साथीहरूले मलाई सोध्नुहुन्छ, उहाँले खालि यो व्यापारिक बिमा जुन मैले पछि कुरा गरेँ नि, तेस्रो बुँदामा केन्द्रित हुन्छ।
तेस्रो बुँदामा मात्र बढी केन्द्रित छ अहिले,
बिमा ऐन भन्यो हामी त्यसैमा मात्रै कुरा गर्छौँ। अनि तपाईँले अहिले धन्य 50% मान्छे बिमाको दायरामा छन् भनेर भन्नुभयो नि है, त्यो भने पनि त्यही व्यापारिक बिमामा चाहिँ कुरा गर्नुभयो।
त्यो पनि त्यही तेस्रो बुँदामा त हो नि।
व्यापारिक बिमा, सामाजिक बिमा, सामाजिक सुरक्षा।
ठिक छ, म डाक्टर साहबसँग अब अगाडि दुईटा पोइन्टमै आउँछु। डाक्टर साहब, राज्यले वहन गर्नुपर्ने भूमिका, त्यो भूमिकाका सन्दर्भमा के ऊ भूमिका निभाइरहेको छ त?
हजुर
त्यसो भए
हो, यसमा पनि हाम्रो अध्ययन अनुसन्धान हुन बाँकी छ। जस्तो सामाजिक सुरक्षा कोष भन्ने स्थापना भयो होइन, अब यसको अझ पछाडि जाने हो भने त तपाईँको एउटा कर्मचारी सञ्चय कोष भन्ने थियो, जसले कर्मचारीहरू, राज्यका कर्मचारीहरूलाई उसले सुरक्षा दिने हिसाबले कतिसम्म भने फौजदारी अभियोग लाएर उसको सर्वस्व हरण हुँदा पनि कर्मचारी सञ्चय कोषबाट प्राप्त गर्ने पैसा उसैको हुने, दाजुभाइको बिचमा अंशबन्ड गराउन पर्ने, त्यतिसम्म सेक्युर गराएको थियो होइन।
छ।
पछि के आयो, नागरिक लगानी कोषले पनि केही हदसम्म त्यो काम गर्यो र अहिले सामाजिक सुरक्षा कोष भन्ने आइरहेको छ। र यस्तै थुप्रै अरू पनि के साना मसिना कार्यक्रमहरू राज्यले सञ्चालन गरिरहेको छ। जस्तो भनौँ न, अब कुनै अब भूकम्प गयो भने त्यहाँ चाहिँ अनुदान दिने अथवा बिना चाहिँ तपाईँको ब्याजको चाहिँ लोनहरू दिने आदि इत्यादि कामहरू गर्छ। बाढी पहिरोमा पनि केही राहत दिने कामहरू गर्छ। यो चाहिँ एउटा प्याकेज हो र यो चाहिँ सबै काम भएको छ कि छैन भनेर अब अध्ययन अनुसन्धान तपाईँहरूले पनि गर्नु होला,
अध्ययन गर्न जरुरी छ, राज्यले कति गरेको छ भनेर हेर्न पनि जरुरी छ।
जरुरी छ। 2 वर्ष अगाडि भूकम्प गएको ठाउँमा अहिलेसम्म घर बनाएको छैन होइन, यस्ता थुप्रै कुराहरू छन्।
राज्यले गर्नुपर्ने त सार्वजनिक सम्पत्तिको बिमा हो भन्छन्, भन्नुहुन्छ तपाईँहरू, तर त्यो सार्वजनिक सम्पत्तिमा बिमा नै छैन अहिलेसम्म।
हो, अब यो त बिमामा चाहिँ बिमाका 4वटा सूत्रहरू पनि म तपाईँलाई आज बताउँछु है। तपाईँले आफूले लगाएको जुत्ताको बिमा गर्नुहुन्न नि, कोटको बिमा गर्नुहुन्न नि, किनभने त्यो हरायो भने पनि तपाईँ अर्को किन्न सक्ने तपाईँसँग सामर्थ्य छ र बिमा गर्दा खर्चिलो पर्छ हो। र कतिपय कुराहरू कस्तो हुन्छ भने बिमा गर्नभन्दा त्यसलाई चाहिँ जस्तो सीसीटीभी राख्नुभयो भने घरमा चोरभित्र छिर्ने सम्भावना एकदमै कम हुन्छ, त्यसलाई भन्छ प्रोटेक्सन एन्ड कन्ट्रोल। आफै चाहिँ बेहोर्नुहुन्छ त्यसलाई रिटेन्सन भन्छ होइन, रिस्क रिटेनिङ गर्ने, बेहोर आफै बेहोर्ने, दोस्रो कन्ट्रोल गर्ने, तेस्रो ट्रान्सफर गर्ने, त्यो भनेको बिमा हो। र चौथो अभोइड गर्ने। जस्तो खोलाको छेउमा बस्ती, हाम्रा थुप्रै बस्तीहरू छन् नि, हरेक वर्ष त्यो बस्ती बगाउँछ, त्यस अभोइड गर्ने भने मतलब त्यहाँ हामीले आफ्नो सम्पत्तिहरू नराखौँ, हाम्रो जीवन जोखिममा छ, त्यहाँ नबसौँ भन्ने नै हो,
जे हुन्छ हुन्छ, यदि गइहाले पनि छोडिदिने।
छोडिदिने। भनेपछि चारवटा चाहिँ जुन फर्मुला छ जोखिम व्यवस्थापनको, यी सबै कुराहरू अपनाउनुपर्छ। र बिमा भनेको चाहिँ के भन्दा अन्तिम विकल्प हो, सकेसम्म जोखिम व्यवस्थापन गर्ने हो, सम्भव भएन भने मात्रै बिमा गर्ने हो। अब तपाईँले राज्यको सम्पत्तिको बिमा गर्ने कि नगर्ने भन्ने कुरा राज्यले सोचे होला नि त, यस्तो कुनै भूकम्प आएर राज्यका घरहरू सरकारी भवनहरू भत्कियो भने हामी फेरि बनाउन सक्छौँ हाम्रो बजेटबाट।
नेपालमा बिमा क्षेत्रका चुनौती चाहिँ के के गर्नुपर्ने के छ?
अब बिमाको परिभाषा हामीले कसरी लगायौँ त? मान्छेका जति पनि जोखिमहरू छन् त्यसलाई व्यवस्थापन गर्ने एउटा फाइनेन्सियल टुल होइन। त्यहाँ कतिपय राज्यले बेहोर्ने कुराहरू आयो, कतिपय राज्य र नागरिकले बेहोर्ने कुरा आयो, कतिपय नागरिकले मात्रै 100% कन्ट्रिब्युसन नागरिकले मात्रै गर्ने कुरा आयो। सायद तपाईँको प्रश्न चाहिँ त्यो तेस्रो पक्ष छैन, यो व्यापारिक बिमा उद्योग भनौँ न,
व्यापारिकमै अलमोस्ट मान्छेले बुझेका कुराहरू तिनै हुन्,
तिनै छन्। तर यतिले मात्रै के हुन्छ भने हाम्रो इन्सुरेन्स इन्डस्ट्रीका अब सिओ साहबहरूसँग मेरो कतिपय अन्तर्क्रियामा के हुन्छ भने हामीले मात्रै यो कहाँ सक्छौँ र जोखिम व्यवस्थापन गरेर, यो त राज्यले गर्ने कुरो हो, राज्यले सपोर्ट गर्नुपर्छ। एक कोरोनामा पनि त तपाईँको 13-14 अरब पैसा त राज्यले दिनुपर्छ उहाँहरू भनिराख्नु भएको छ नि। त्यसकारण व्यावसायिक भनौँ अथवा यो कमर्सियल इन्सुरेन्स सेक्टरका आफ्ना लिमिटेसनहरू छन् हो। र यसलाई हेर्ने रेगुलेटर भनेको चाहिँ के हो त नेपाल बीमा प्राधिकरण हो। र नेपाल बीमा प्राधिकरणको चाहिँ तपाईँको यो ऐनको दफा 5 कि 6 तिर के लेखाएको छ भने नेपाल सरकारको बीमा सल्लाहकारको रूपमा प्राधिकरणले काम गर्नेछ भनेर लेखिएको छ। भनेको सम्पूर्ण बिमाको चाहिँ सल्लाहकार ऊ छ। त्यसो हो भने नेपालको राष्ट्रिय बीमा नीति खोइ त? बीमा प्राधिकरणको वेबसाइटमा राखिएको व्यापारिक बीमा नीति चाहिँ नेपालमा छ, तर राज्यको बीमा नीति छैन क्या। एउटा चाहिँ गरिब अब भनौँ न तपाईँको बेरोजगार छ, उसलाई दुई छाक खान पुग्दैन, गरिबीको रेखामुनि रहेका 25% भन्दा बढी जनताको लागि जोखिम व्यवस्थापन गर्नको लागि राज्यले के गर्ने भनेर कहीँ डकुमेन्ट्स देख्नुहुन्न तपाईँले।
त्यसको जवाब छैन।
माइक्रो इन्सुरेन्सले गर्छ भनिएको छ, माइक्रो इन्सुरेन्सले पनि बिना प्रिमियम त उसले जोखिम व्यवस्थापन गर्दैन।
सक्दैन,
प्रिमियमै तिर्न नसक्ने मान्छेलाई कसले प्रिमियम तिर्दिने होइन? स्वास्थ्य बिमामा त के हुन्छ, प्रिमियम तिर्न नसक्ने 70 वर्ष कटेका आदि इत्यादिलाई चाहिँ राज्यले प्रिमियम तिर्दिएको छ, स्वास्थ्य बिमाको लाभ लिइराखेका छन्। त स्वास्थ्य मात्रै एउटा जोखिम होइन नि त, त्यहाँ त अशक्तता त अर्को जोखिम छ, वृद्धावस्था अर्को जोखिम छ, यस्ता थुप्रै जोखिम, बेरोजगारी अर्को जोखिम छ। त्यसकारण यी सबैको लाई एड्रेस गर्ने खालको राज्यको राष्ट्रिय बिमा नीतिको अभाव छ। नम्बर 1, पोलिसी नै छैन, समस्याको कुरा होइन।
पोलिसीमै समस्या छ, छैन।
जस्तो तपाईँ कृषि नीति देख्नुहुन्छ, पर्यटन नीति देख्नुहुन्छ, व्यापारिक नीति, सबै नीतिहरू देख्नुहुन्छ। राष्ट्रिय बिमा नीति तपाईँ देख्नुहुन्न। बिमा नीति छ त भन्दाखेरिमा त्यही मैले भने नि बिमा त्यो व्यापारिक बिमा नीतिमा पनि अझ त्यो त कस्तो लाग्छ भने नेपाल बीमा प्राधिकरणको एउटा स्ट्राटेजिक प्लान जस्तो लाग्छ कि मलाई, त्यो नीतिभन्दा पनि एउटा रणनीतिक योजना जस्तो मात्रै लाग्छ।
कमर्सियल व्यापारिक बीमा नीति मात्रै छ।
पहिला त्यहाँ करेक्सन गर्न आवश्यक छ राज्यले। दोस्रो, सुशासनको ठुलो समस्या छ नेपालको व्यापारिक बिमा उद्योगमा, कर्पोरेट गुड गभर्नान्सको ठुलो समस्या छ। त्यसो हुनाको कारण के रहेछ त भनेर खोतल्दै जाँदाखेरिमा दक्ष जनशक्तिको अभाव छ। बिमामा काम गर्ने व्यक्तिहरूलाई त्यस सम्बन्धी skill, knowledge, orientation, practice, experience छैन,
पहिले त डाक्टर साहब भने त बिमा के हो भन्ने बुझ्न नै टाइम लाग्यो।
टाइम लाग्छ, कति छ,
त्यो बुझ्ने मान्छे कति छन् र बुझाउनेलाई कति सहजताले बुझाइरहेछ
हो। किनभने बिमा आफैमा असाध्यै जटिल विषय हो। म 20 वर्षदेखि यसमा अध्ययन अनुसन्धान गर्दा पनि मैले 1% पनि बिमाको बुझ्या जस्तो लाग्दैन, होइन। तर अपरेसनमा इम्प्लिमेन्टेसनमा जाने मान्छेहरूले बिमालाई राम्रोसँग नबुझिकन, व्याख्या नगरिकन अब यो बिमा पोलिसी बिक्री गर्दाका समस्याहरू, त्यसलाई चाहिँ क्लेम सेटलमेन्ट गर्दाका समस्याहरू, प्रडक्ट डिजाइनका समस्याहरू, यो सबै एड्रेस गर्ने भनेको दक्ष जनशक्तिले हो। नेपालमा अहिलेसम्म एक्चुरीको पढाइ पनि हुँदैन, होइन। बिमामा तपाईँको मास्टर डिग्रीको पढाइ पनि हुँदैन। डिजास्टरका कुराहरू, रिस्क म्यानेजमेन्टका कुराहरू, यी कुनै विषयमा पढाइ हुँदैन, समस्या त छ। यसमा अर्को कुरो अध्ययन अनुसन्धानमा आधारित भएर डिसिजन मेकिङ हुँदैन, अर्को समस्या। सो सोध्नुहुन्छ यस्तो पो हो कि त, यसो गर्दा हुन्छ कि त भन्ने आधारमा चाहिँ निर्णयहरू लिइन्छ। जस्तो कोरोना बिमाको पनि त्यस्तै त भएको हो नि, यसो गर्दा कसो होला भन्ने सोधियो, फेल भयो।
होला कि भन्दा भन्दै फेल भयो।
त्यसकारण रिसर्च बेस्ड डिसिजन मेकिङ, अनि अर्को चाहिँ तपाईँको एकुरेट डेटाका समस्याहरू छ। र तपाईँको इन्सुरेन्स भनेको चाहिँ अल्टिमेटली यो म्याथमेटिक्स हो, स्ट्याटिस्टिक्स हो। त्यसको लागि विदाउट एकुरेट डेटा र long term data, time series डेटाहरू, आजभन्दा 50 वर्ष अगाडि कहाँ कहाँ कुन कुन नदीमा कत्रो फ्लड आएको थियो, त्यसको आधारमा चाहिँ तपाईँको सम्पत्ति बिमा गर्नुपर्ने होला, होइन। यी सबै कुराहरूमा समस्या छ। डेटा म्यानेजमेन्टको समस्या, दक्ष जनशक्तिको व्यवस्था, कर्पोरेट गुड गभर्नान्सको समस्या, अनि हामी IT friendly नहुँदाखेरिमा एउटा प्रडक्ट लिनलाई हामीलाई दिनैभरि लाग्छ, होइन। क्लेम सेटलमेन्टमा हामीलाई दिनैभरि लाग्छ, अझ धेरै समय लाग्छ, समयको बर्बाद, पैसाको बर्बाद भइराखेको छ, IT friendly हुन सकिएको छैन। विशेषतः यिनै समस्याहरू चाहिँ एड्रेस गर्नुपर्ने अवस्था छ।
साक्षरताको दृष्टिकोणले चाहिँ हजुरले कस्तो पाउनु भएको छ बिमाको दृष्टिकोणले हेर्दाखेरि?
अब बिमा साक्षरतालाई अब हाम्रो प्राइमरी लेभलका पाठ्यक्रमदेखि लिएर सबै पाठ्यक्रमहरू राख्नुपर्छ भनेर एक किसिमको आवाज पनि आएको छ अभियानको रूपमा। अहिले चाहिँ तपाईँको +2मा र 8, 9, 10 को कक्षाको किताबमा पनि बिमाको बारेमा राखिया छ। र म अहिले भने मैले बिमा एउटा बौद्धिक बहस गर्ने विषय त हो, तर राज्यले यसलाई कम्पलसरी गरायो भने यो आफै अटोमेटिक हुन्छ।
डाक्टर साहब, कम्पलसरी गरेर प्रिमियम तिर्न सक्ने अवस्थामा छौँ हामी नेपाली?
त्यसको लागि मैले भने नि, नेपालका जनसङ्ख्यालाई कमसेकम 3टा क्याटेगोरीमा बाँडिदिनुहोस्, एकदम गरिब, मध्यम वर्ग र धनी वर्ग। त्यही अनुसारसँग चाहिँ तपाईँले प्रिमियमहरू चार्ज गर्नु सकिन्छ।
त्यसो गर्न सकिन्छ। क्याटेगोरी छुट्याइदिइसकेपछि तिमी सक्छौ, तिमीले अलि बढी कन्ट्रिब्युट गर, तिमी कम सक्छौ, तिमी सक्दैनौ नगर, तिमी पनि सुरक्षित छौ।
नगर।
राज्यको दायित्व पनि हो त्यो, संवैधानिक अधिकार पनि हो हाम्रो, राज्यले गर्नै पर्ने भूमिका पनि हो त्यो।
राज्यको भूमिका नि हो। नागरिक भएर हिँडिसकेपछि म कार चढेर हिँड्ने मेरो हैसियत छ भने, मैले चाहिँ तपाईँ प्रदूषित वातावरण बनाउने मैले काम गरिरहेको छु भने मैले त राज्यलाई कन्ट्रिब्युट गर्नु पऱ्यो, समाजलाई कन्ट्रिब्युट गर्नु पऱ्यो नि।
त्यति गरेर राज्यले त्यति गर्न किन चाहँदैन डाक्टर साहब? कन्क्लुजनमा के भन्न चाहनुहुन्छ तपाईँ?
अब अहिले त कस्तो भइरहेको छ भने दूरदराजमा एउटा कुनै किसानको एउटा भैँसी मर्यो, 1 लाख रुपियाँको भैँसी मर्यो भने उसले त्यो 1 लाख रुपियाँ पाउन उसलाई कठिन छ, तर अलि पहुँचवाला मान्छे छ, उसको चाहिँ कुनै सम्पत्ति क्षति भयो, कुनै कारखानामा आगो लागि भयो भने उसले तुरुन्तै पाइहाल्छ, होइन। राज्यले अथवा बिमा कम्पनीले अथवा प्राधिकरणले त त्यो त विपन्न वर्ग, पिछडिएको, छेउ लागेको वर्गलाई बढी फोकस गर्नुपर्ने थियो नि। अहिले चाहिँ समाज कस्तो छ भन्नुलाई एउटा मेटेरियलिस्टिक भौतिकवादी छ क्या, जोसँग धन सम्पत्ति पद प्रतिष्ठा छ उसैलाई चाहिँ हामी बढी के गर्छौँ, टाइम सर्भिस दिन्छौँ। जो मान्छे कमजोर छ उसलाई चाहिँ हामी के गर्छौँ, सकेसम्म ढिला सुस्ती गर्ने, दिन नपरे हुन्थ्यो भन्ने।
उसले उसँग चाहिँ रोही कराई गर्न सक्ने उसको हैसियत पनि छैन, उसले कहीँ मुद्दा मामिला पनि गर्न सक्दैन।
त्यहाँ त राज्यले गरिदिनु पर्यो नि त।
त्यही त राज्यमा पुगेका मान्छेहरू, चाहे त्यो ब्युरोक्राटहरू हुन्, चाहे तपाईँको राज्य सञ्चालनका शासकहरूमा, त्यो सोचमा चाहिँ परिवर्तन आउनु पर्यो।
पुनर्बिमा कम्पनीको अध्यक्ष पनि हुनुभयो, कस्तो छ स्थिति पुनर्बिमाको?
यसले हेर्ने भनेको विश्व बजार हो। जस्तो जर्मनी भन्ने देश त पहिलो अर्थव्यवस्था त होइन, अमेरिका होला, त्यसपछि जापान, चाइनाहरू आदि इत्यादि छन्। तर जर्मनीमा किन त्यसरी फर्स्ट आयो त भन्दा कुनै जमानामा युरोपको सबैभन्दा धनी देश चाहिँ जर्मनी थियो र अहिले पनि युरोपमा चाहिँ जर्मनी छ र त्यहाँ चाहिँ तपाईँको विश्वभरिको चाहिँ के रिस्क ट्रान्सफर भएर चाहिँ त्यहाँ पुग्छ र त्यहाँका चाहिँ स्विजरल्यान्डको चाहिँ तपाईँको स्विस री होइन, जर्मनीको म्युनिक रीहरू चाहिँ एकदमै विश्व प्रख्यात छन्। तिनीहरू धेरै पुराना कम्पनीहरू हुन्, रिपुटेड कम्पनीहरू हुन्। अब कुरो के आउँछ भने त्यस्ता कम्पनीहरूसँग नेपाल रीले कसरी कम्पिट गर्ला? पहिलो कुरो त तपाईँको नेपालको क्रेडिट रेटिङ भर्खरै भयो। अब विदेशतिर पेमेन्ट गर्दा हामीले डलरमा पेमेन्ट गर्नुपर्छ, विदेशीहरूले सोध्लान्, नेपालले अब डलरको व्यवस्था गर्न सक्छ सक्दैन। दोस्रो कुरो आउँछ चाहिँ तपाईँको पुँजी कति छ, कति ह्युज क्यापिटल लिएर बसिरहेको छ कुनै पनि कम्पनी। मैले भने ट्विन टावर ढल्दाखेरिमा कति रिइन्सुरेन्स कम्पनी टाल पल्टी। त्यसकारण मान्छेहरूले के हेर्छन् त भन्दा त्यो देशको पनि अवस्था कस्तो छ भनेर हेर्छन् र इन्सुरेन्स कम्पनीको पनि अवस्था कस्तो छ भनेर हेर्छन्। एउटा कुरो त भयो। अब अर्को कुरो मैले के भने नि, नेपालको बिमा बजारमा अब एकछिनलाई मान्नुहोस्, तपाईँको नन लाइफ इन्सुरेन्सको चाहिँ 50% जति के हुन्छ, रिस्क ट्रान्सफर हुन्छ। नन लाइफ इन्सुरेन्स कम्पनीहरूले एकछिनलाई मान्नुहोस् तपाईँको 50 अरब रुपियाँ प्रिमियम कलेक्सन गऱ्यो भने मोरलेस 25 अरब रुपियाँ चाहिँ कहाँ जान्छ त, रिइन्सुरेन्समा जान्छ। लाइफ इन्सुरेन्सको त 2-3% मात्रै जान्छ, अरू इन्सुरेन्स कम्पनी आफैले व्यवस्थापन गर्छन्, खाँचो छैन। अब त्यो नेपालका सबै नन लाइफ इन्सुरेन्स कम्पनीले धारण गरेको जोखिमलाई नेपालको रिइन्सुरेन्स कम्पनीले मात्रै धारण गर्न सक्दैन। फेरि कहाँ जान्छ त यो? फेरि विश्व बजारमै जान्छ, धेरैभन्दा धेरै विश्व बजारमै जान्छ।
जान्छ।
नत्र फेरि नेपालमै सबै रिस्क केन्द्रित गर्दाखेरिमा चाहिँ टाट पल्टिन सक्ने चाहिँ अवस्था हुन्छ।
नेपाल बीमा प्राधिकरणको नयाँ अध्यक्ष नियुक्तिको प्रक्रिया अघि बढेको छ, कस्तो नेतृत्वको आवश्यकता हो?
अब अहिले मैले जति पनि समस्याहरू भने नि, त्यो समस्यालाई पर्गेलेर समाधान गर्न सक्ने हैसियतको त्यो चेतना स्तर भएको। पहिलो मैले तिनवटा बिमाको कुरा गरेँ नि, यसैमा अल्मलिन्छन् मान्छेहरू। एकदम रुटबाटै बिमा भनेको के हो भन्ने कुरो फन्डामेन्टल कुराहरू, बिमाका नीतिहरू, बिमाका सिद्धान्तहरू, इन्टरनेसनल प्र्याक्टिसहरू जानेको मान्छे आउनु पर्यो, अनुभवी मान्छे आउनु पर्यो। एउटा कुरो त हो। दोस्रो उसमा त्यो कमिटमेन्ट हुनु पर्यो। यो म चाहिँ यो जनताको लागि काम गर्छु, केही सीमित वर्गको लागि म काम गर्दिनँ, आम नेपाली जनताको जोखिम व्यवस्थापनमा म काम गर्छु भन्ने सोच भएको, चिन्तन भएको मान्छे आउनु पर्यो।
यसै गरी नियुक्ति हुने हो भने तपाईँले भने जस्तो कसरी सम्भव छ बीमा प्राधिकरणको नेतृत्व र त्यसले सही ट्र्याक लिन?
अब नेपाल बीमा प्राधिकरणको लागि सञ्चालन गर्ने जुन ऐन छ नि, बीमा ऐन 2079, त्यसलाई एकपल्ट अलिकति चर्चा गरौँ न। त्यसमा के छ भने बीमा प्राधिकरणको अध्यक्ष हुनको लागि बीमा, ब्याङ्किङ अथवा गणित, तथ्याङ्क, अर्थशास्त्र, व्यवस्थापन विषयमा स्नातकोत्तर गरी मास्टर डिग्री गरी 5 वर्षको सम्बन्धित विषयको अनुभव भएको भनेको छ। एकछिन मान्नु तपाईँ गणितमा मास्टर डिग्री गर्नुभयो र गणित विषय पढाउनु भयो 5 वर्ष भने तपाईँ चाहिँ बीमा प्राधिकरणको अध्यक्ष हुनको लागि योग्य हुनु हो। 5 वर्षको उच्च व्यवस्थापकीय क्षम अनुभव भनेको छ, त्यो पनि के हो थाहा छैन व्याख्या। त्यति हल्का फुल्का ढङ्गको चाहिँ के राखिएको छ त, योग्यता र अनुभव राखिएको छ बीमा प्राधिकरणको अध्यक्ष हुनको लागि। वास्तवमा हुनुपर्ने के थियो त भन्दा कम्तीमा पनि 20-25 वर्ष बिमामा अनुभव गरेको, अध्ययन अनुसन्धान गरेको, अन्तर्राष्ट्रिय ख्याति प्राप्त गरेको, बिमाको चाहिँ गहिरो ज्ञान भएको, पुष्टि गर्ने कुराहरू।
ब्याङ्क तथा वित्तीय संस्थामा अनुभव गरेको।
गहिरो ज्ञान भनेको के हो त, के हो गहिरो ज्ञान, त्यो सम्बन्धी अध्ययन अनुसन्धान गरे हुनु पर्यो, केही रिसर्चहरू गरे हुनु पर्यो। त्यस्तो खालको मान्छेलाई आयुक्त बनाउनु पर्यो अथवा तपाईँको अध्यक्ष बनाउनु पर्यो। र ऊ सिङ्गल के छ त अहिले त वान म्यान आर्मी जस्तो छ होइन, एकजना चेयरम्यान मात्रै छ नि त त्यहाँ त, अरू समितिका मान्छेहरू त पार्ट टाइम हो। कम्तीमा के हुनुपर्छ भन्दा अरू दुईजना जुन नियुक्ति गरिन्छ नि, ती दुईजना पनि के हुनुपर्छ त फुल टाइम हुनुपर्छ। तिनजना फुल टाइम बसेर काम गर्यो, छलफल गर्यो भने केही गर्न सकिएला।
अझ तपाईँको इन्टरनेसनल प्र्याक्टिस हेऱ्यो भने त 5-7 जना नै फुल टाइम सदस्यहरू राखेर लाइफको अनुभव भएको, नन लाइफको अनुभव भएको, सामाजिक बिमा, रिइन्सुरेन्स, स्वास्थ्य बिमा सबैको कम्बिनेसन भएको मान्छेले नेतृत्व गर्ने हो प्राधिकरणलाई। त्यसकारण यो ऐनमै के छ त त्रुटि छ। अनि त्यसपछि त अरू कुरा त बिग्रिहाल्छ।
समस्या त हुने नै भयो। डाक्टर साहब, आजको लागि समय सकियो। अमूल्य विचारका लागि धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
वित्तीय शिक्षा वित्तीय समृद्धिको।